गृहमन्त्री रवि लामिछानेले हटाए अगुवा पछुवा गाडी र आफ्ना सुरक्षाकर्मीहरू। रवि लामिछानेले आफ्ना लागि राखेको छुट्टै सोफा हटाउन लगाए। भुटानी शरणार्थीको अवस्थाबारे गम्भीर हुन गृहमन्त्री लामिछानेलाई ध्यान आकर्षण। ओलीले प्रचण्डलाई धोका दिन्छन् काङ्ग्रेस नेता उपाध्यायको भनाई। काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिनुहुन्न महामन्त्री थापा। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। आउनु सब पुरा समाचारतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो सुरक्षार्थ खटिने अगुवा र पछुवा गाडी हटाएका छन्। आफू मात्र उच्च सुरक्षा घेरामा हिडडुल गरेर नागरिक अपेक्षा पूरा नहुने बताउँदै उनले सुरक्षा टोली हटाएका हुन्। गृहमन्त्रीको सुरक्षामा प्रहरी निरीक्षकको नेतृत्वमा हुने टोलीलाई पनि हटाएर उनले प्रहरी नायब निरीक्षक सहीको नेतृत्वको सुरक्षाकर्मी राखेका छन्। सामाजिक सञ्जालमा फेसबुकमा स्ट्याटस लेख्दै उनले भनेका छन्, उपप्रधानमन्त्री तथा गृहमन्त्रीको सवारीका क्रममा रहने अगुवा पछुवा सुरक्षाकर्मी सहितको गाडी हटाएर मैले आजैबाट अगाडि एउटा मात्र गाडी सुरक्षामा राख्ने निर्णय गरेको छु। भइपरि आउँदाको परिस्थितिलाई अपवाद मानिदिनुहोला। उनले आफू सधैँ ट्राफिक बत्तीमा लाइन बसेर नै यात्रा गर्ने बताउँदै आएका छन्। सडक लेन अनुशासन पूर्ण पालना गर्ने गराउने कुरामा प्रतिबद्ध छु। कुनै अकाट्य परिस्थिति आइपर्दा बाहेक म आफ्नो कार्यकालभरि नै यी नियम पालना गर्नेछु। साइरन बजार नागरिकलाई उछिन्दै हिँड्ने प्रवृत्तिको आलोचक भएको बताउँदै उनले आकस्मिक अवस्था बाहेक आफूबाट त्यस्तो गतिविधि नहुने भनेका छन्। व्यक्तिगत कामका लागि कतै जानु परे वा बिदाका दिनमा हिँड्नु परे निजी सवारी साधन प्रयोग गर्ने उनले बताएका छन्। भनेका छन्, यदि कुनै अवस्थामा सरकारी सवारी साधन प्रयोग गर्नु परेमा त्यसको हिसाब राज्यलाई बुझाउनेछु। यसैगरी गृहमन्त्री रवि लामिछानेले सशस्त्र प्रहरी बलको प्रावधान कार्यालयमा आयोजित औपचारिक कार्यक्रमका आफ्ना लागि राखेका छुट्टै सोफा हटाउन लगाएका छन्। शनिबार दिउँसो हलचोक स्थित सशस्त्र प्रहरी बलको प्रावधान कार्यालयको निरीक्षक भ्रमणमा पुगेका बेला आयोजित औपचारिक कार्यक्रममा उपप्रधानमन्त्री लामिछानेका लागि छुट्टै सोफा राखिएको थियो। तर उनले उक्त सोफा हटाएर अरू अफिसरहरूको सोफा राख्न निर्देशन दिएका थिए। उनका सचिवालय संयोजक दीपक बोहराले जानकारी दिएका छन्। अब आउनु अर्को समाचारतर्फ लागौँ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई झापा र मोरङका शिविरमा रहेका नेपाली भाषी भुटानी शरणार्थीको कठिन अवस्थाबारे International Welfare and Support Foundation of अमेरिकाले ध्यानाकर्षण गराएको छ। फाउन्डेसनका सचिव गोपाल धिताल नेतृत्वको प्रतिनिधि खमण्डले उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेलाई शुक्रबार भेटी नेपालमा रहेका ती शरणार्थीका विषयमा गम्भीर भइदिन नेपाल सरकारसँग आग्रह गरेको हो। फाउन्डेसनले उपप्रधानमन्त्री लामिछानेलाई हस्तान्तरण गरेको ज्ञापन पत्रमा आफ्नै पुर्खाको देशमा शरणार्थी जीवन बिताउनु पर्दा अत्यन्त पीडा हुने भन्दै नेपाली भाषी भुटानीलाई सरसम्मान भुटान फर्काउन, नेपालकै नागरिकता दिलाउन वा पुनर्वासका लागि तेस्रो मुलुक पठाउनका लागि पहल गरिदिन आग्रह गरिएको छ। ध्यानाकर्षण पत्रमा भनेको छ, आफ्नै समुदायका व्यक्तिहरू अझै पनि नेपालको झापा र मोरङका शिविरमा कष्टकर रूपमा शरणार्थी जीवन बिताउन बाध्य छन्। यसले हामी पुनर्वासमा गएर ती देशमा आफ्नो पहिचानसहित काम गरिरहेकाहरूलाई पनि पीडा दिएको छ। नेपाली भाषा संस्कृतिको संरक्षण, सद्भाव धन र प्रवर्धन गर्ने तथा मानवीय सेवालाई नै जीवनको धर्म सम्झने उद्देश्यले स्थापित यो फाउन्डेसन आफ्नै समुदायका व्यक्तिहरू अझै पनि नेपालको झापा र मोरङका शिविरमा अति कष्टकर शरणार्थी जीवन बिताउन बाध्य भएको प्रगति हामी माननीय मन्त्रीज्यू मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छौँ, सो ज्ञापन पत्र उल्लेख गरिएको छ। पुनर्वासका क्रममा अमेरिकामा रहेका नेपाली भाषी भुटानी युवा व्यवसायी तथा समाजसेवीले दिल्ली अधिकारीको नेतृत्वमा अमेरिकामा सो फाउन्डेसन स्थापना गरेका छन्। नेपाली भाषा संस्कृतिको संरक्षण सद्भावधनको उद्देश्यसहित यस फाउन्डेसनले मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स नामका दुईवटा रियालिटी सो गरेर संसारभरका नेपाली भाषी प्रतिभालाई हालसम्मकै सर्वाधिक रु 1 करोड राशिको पुरस्कार दिने घोषणा गरिएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता एवं भारतका लागि नेपालका पूर्व राजदूत दीपक कुमार उपाध्यायले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई धोका दिने बताएका छन्। शनिबार बुटवलमा पत्रकारहरूसँग बोल्दै उपाध्यायले एमाले राष्ट्रपति र सभामुख पाउन प्रचण्डलाई प्रधानमन्त्री बनाएपछि विश्वासको मत दिएपछि साथ छोड्ने दावी गरे। राष्ट्रपति र सभामुख पाउन ओलीले प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भएको हो। उपाध्यायले भने अब एमाले विश्वासको मत पनि दिन्छ, तर आफ्नो स्वार्थ पूरा भएपछि प्रचण्डलाई धोका दिन्छ। उपाध्यायले प्रधानमन्त्रीले विश्वासको मत पाउनेका शङ्का समेत व्यक्त गरे। दलहरूभित्र भागबण्डा, गुटबन्दी र नैतिक मूल्य मान्यतामा ह्रास हुँदै गएकाले विरक्त भएर आफू सक्रिय राजनीतिबाट विश्राम लिएको समेत उनले बताएका छन्। नेता उपाध्यायले देशको खलबलिएको स्थितिलाई जोगाउन पुराना दलहरू सच्चिन जरुरी रहेको उल्लेख गर्दै पछिल्लो राजनीतिक घटनाक्रमका दलले नेताहरूले विचारको राजनीति भन्दा सत्ता स्वार्थ हाबी भएको टिप्पणी गरे। उनले सशस्त्र जनयुद्धका बेला माओवादीको एउटै मात्र एजेन्डा राजतन्त्र फाल्ने रहे पनि विदेशी शक्तिहरूको स्वार्थ प्रभाव, धर्मनिरपेक्षता र संघीयता स्थापित गरेर देशमा अस्थिरता ल्याउने काम गरेको छ। उनले राजनीतिक दलहरूको दूरदर्शिताको अभावले विदेशी शक्ति केन्द्रहरूले चलखेल गरेकाले राष्ट्रियता सङ्कटमा परेको बताएका छन्। अब आउनु अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्रीलाई विश्वास दिने कि नदिने भन्ने छलफल गर्ने विषय नै नभएको बताएका छन्। काङ्ग्रेस सभा प्रतिपक्षमा बस्ने र त्यसअनुसार नै भूमिका खेल्ने उनले बताए। शनिबार बसेको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै काङ्ग्रेस महामन्त्री थापाले भने, काङ्ग्रेसले विश्वासको मतको खिलाफमा मतदान गर्छ, प्रतिपक्षमा बस्छ। यसबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने दिने र 26 पुसको बिहान निर्णय गर्ने उनले बताएका छन्। अब आउनु अर्को समाचारतर्फ लागौँ। प्रदेश एक सरकार गठन प्रचण्डका ज्वाइँको दाबीले माओवादीमा बढ्यो विवाद। प्रदेश एक सरकार गठनको अन्तिम तयारी भइरहँदा नेकपा माओवादी केन्द्रभित्र मन्त्रीको विषयमा विवाद बढेको छ। प्रदेश एकमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच तालमेल गरेर सरकार गठन हुँदैछ। सरकार गठनको तयारी तीव्र बढाउँदा माओवादीभित्र पार्टीमा त्याग गरेका भन्दा नयाँहरूबाट मन्त्रीमा दावी हुन थालेपछि विवाद उत्कर्षमा पुगेको हो। मोरङ 6 को प्रदेश निर्वाचन क्षेत्र 1बाट निर्वाचित प्रदेश सभा सदस्य जीवन आचार्यले सरकार गठन प्रक्रिया सुरु नहुँदै मन्त्री पद दावी गरेका छन्। यसले पार्टी संगठनमा लामो समय काम गरेको सांसद गणेश उप्रेती सुशील मन्त्री परिषदमा नअटाउने देखिएको माओवादीका एक नेताले बताए। आचार्य तामाङ नातामा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका ज्वाइँ हुन्। 13 मन्त्रालय रहेको प्रदेशमा माओवादीको भागमा 4वटा पर्ने सम्भावना छ। माओवादीले यसअघि पार्टीले निर्णय गरेको साङ्गठनिक संरचनाको लिम्बुवान, किराँत र कोचिला राज्यबाट सन्तुलन मिलाएर सरकारमा पठाउने तयारी गरिरहेको नेताहरूले बताएका छन्। लिम्बुवानबाट दुर्गाप्रसाद चापागाई र किराँतबाट राजेन्द्र कार्कीले मन्त्री दावी गरेका छन्। उदयपुरका नारायण बहादुर मगर र मोरङका गणेश उप्रेती पनि मुख्य दावेदार हुन्। दावेदारमा आचार्य पनि थपिएपछि विवाद चर्किएको नेताहरूले बताएका छन्। माओवादीले झापा, मोरङ र सुनसरीलाई कोचिला राज्य भन्ने गरेको थियो। मोरङबाटै दुईजना मन्त्री बन्ने लाइनमा आएपछि विवाद बढ्दै गएको हो। आचार्यले मन्त्री बन्ने आकांक्षा गरेपछि उप्रेतीले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस नै लेखेका छन्। राजनीति गर्नेहरूले राजनैतिक निर्णय र राजनैतिक पहल कदमी लिएकै राम्रो उनले लेखेका छन्। त्यसभित्र अराजनैतिक र मूल्य मान्यता नाघेर निर्णयहरू लिँदा आन्दोलन वा अभियान कसैलाई फाल्न पुग्दैन। आचार्य कुनै हालतमा मन्त्री पद नछोड्ने भन्दै केन्द्रमा लबिङ तीव्र बनाएका छन्। यसबाट प्रदेश सशस्त्रको माओवादीबाट असन्तुष्टि चुलिएको हो। उप्रेती माओवादीको द्वन्द्वकालदेखि नै सक्रिय नेता हुन् र पार्टी आन्दोलनका क्रममा उनले 2 वर्ष जेल जीवन पनि बिताएका हुन्। मोरङ 2-1बाट निर्वाचित भएका उनी मन्त्रीको दौडमा छन्, तर आचार्यले दावी गरेसँगै पार्टीको साबिक कोचिला प्रदेशको कोटाबाट उनको नाम नपर्ने देखिएको छ। एकै क्षेत्रबाट मन्त्री बनाउँदा भूगोल नसमेटिने भएपछि आचार्यले दावी गर्न नहुने मत समेत पार्टीबाट बढेको छ। उप्रेती 2053 सालदेखि माओवादी केन्द्रमा सक्रिय भएका थिए। उनी अखिल क्रान्तिकारीमा आबद्ध भएपछि 2055 सालमा बीएड पढ्दा इलाम क्याम्पस स्विब्यु सचिव बनेका थिए र 2060 सालमा पार्टीको इलाम सचिव भएका थिए र 2061मा मोरङ जिल्लामा इन्चार्ज भए। त्यसबेला शिवकुमार मण्डल सह इन्चार्ज थिए र मण्डल यसअघि 3 पटक प्रतिनिधि सभा सदस्य र मन्त्री समेत भइसकेका छन्। उनी हाल पार्टीको पोलिट ब्युरो सदस्य छन् र उप्रेती भने प्रदेश कमिटी सचिव छन् र उप्रेती भने जीवनजीलाई छोटो समय पार्टीले राम्रो अवसर दिएको छ। यसपटक मलाई न्याय दिनुपर्छ भन्ने हो। यसप्रति अध्यक्ष प्रचण्डले सकारात्मक निर्णय गर्नेमा विश्वस्त छु। आचार्य भने प्रचण्डकी कान्छी छोरीसँग गङ्गा दाहालसँग विवाह गरेपछि मात्रै पार्टीसँग नजिकिएका हुन्। गङ्गाको पहिलो श्रीमानसँग सम्बन्ध विच्छेद भएपछि जीवनको विवाह भएको हो। उनलाई प्रचण्डको ज्वाइँ भएकै कारण 2074 सालमा पार्टीको कुनै जिम्मेवारीमा नभए पनि मोरङ क्षेत्र नम्बर 6 प्रदेश निर्वाचन क्षेत्र 2बाट उम्मेद्वार बनाएको थियो। उक्त चुनावमा पराजित बनेपछि आचार्य पहुँचकै आधारमा 2075मा एकैपटक प्रदेश कमिटी सदस्य बने। माओवादीको गत महाधिवेशनपछि उनलाई सोझै केन्द्रीय सदस्य बनाएको छ। दोस्रो पटक प्रदेशसभा सदस्य उम्मेद्वार बनेर उनी विजयी भएका हुन्। दर्शकबिन, यसै गरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ रिपोर्टहरू ल्याएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते।